हाम्रो नेपालको सेयर बजार अर्थात् नेप्सेमा दिन प्रतिदिन चलखेलहरू अगाडि आइरहेका छन्, तर अहिलेसम्म जो गल्ती गर्नेछ, जसले गल्ती गरिरहेको छ उसलाई कारवाही भइरहेको छैन। र आज पनि एउटा ठुलो कमजोरी, ठुलो गल्ती देखिएको छ। जब मर्जरको कारणले गर्दा सेयर कारोबार रोकिएको कम्पनीको आज 10% मूल्य वृद्धि भएको छ भने 600 किताभन्दा बढी सेयर कारोबार भएको छ। यो कसरी सम्भव भयो? आखिर यसमा गल्ती कसको रहेको छ? के अब कारबाही होला कि नहोला? यस विषयमा हामीले आज छलफल गर्नेछौँ र साथै आजको मार्केट अपडेट र टेक्निकल एनालाइसिसको भिडियो पनि हामीले यसै भिडियोमा समेट्नेछौँ। साथीहरू, आज नेप्से 12.92 अङ्कले वृद्धि भएर 2140.39 को बिन्दुमा पुगेको छ। 0.61% को वृद्धि हामीले नेप्सेमा देखिएको छ भने कारोबार रकम पनि आज सुधार हुँदै 2 अर्ब 19 करोडभन्दा बढीको देखिएको छ। जम्मा 2 घन्टा खुलेको बजारमा 2 अर्बभन्दा बढीको सेयर कारोबार हुनुलाई हामीले अहिलेको अवस्थामा सकारात्मक रूपमा नै लिनुपर्ने हुन्छ र सेन्सिटिभ इन्डेक्समा पनि आज राम्रै वृद्धि देखिएको छ भने दिनभरिमा 215वटा कम्पनीहरूको मात्रै सेयर कारोबार भएको छ र मार्केट सुरुदेखि नै सम्हालिँदै अगाडि बढिरहेको थियो र अब 4 घन्टा शुक्रबार कारोबार गर्ने नियम छैन र 11 बजेदेखि 12-1 बजेसम्म मात्रै कारोबार भएको थियो। र सब इन्डेक्स वाइज हेर्ने हो भने ब्याङ्किङ ट्रेडिङ सामान्य वृद्धि भएको छ। होटल एन्ड टुरिज्म तथा डेभलपमेन्ट ब्याङ्कमा लगानीकर्ताहरूको आज धेरै आकर्षण देखिएको छ। हाइड्रो पावर, नन लाइफ र त्यसै गरी म्युचुअल फन्डमा करेक्सन हुँदा फाइनेन्स, त्यसै गरी manufacture and processing, others, micro finance र इन्भेस्टमेन्ट लाइफ इन्सुरेन्स लगायतका सब इन्डेक्समा वृद्धि देख्न सकिन्छ। र साथीहरू, आज सर्वाधिक मूल्य बढ्ने कम्पनीमा आरयुएलबी रहेको छ। एक नम्बरमा 10%ले मूल्य वृद्धि भएको छ र त्यसै गरी आरएलआईको पनि आज 10%ले मूल्य वृद्धि भएको थियो, जुन मर्जरको कारणले गर्दा सेयर कारोबार रोक्का भएको छ। त्यसको लागि हामी केही बेरमा छलफल गर्नेछौँ। र त्यसै गरी एलबिबिएल, इडिबिएल, एसएडिबिएल, बिएनटी, एसएचएल, एसएपिडिबिएल, एसएलबिबिएल, केआरबिएल, जिआरडिबिएल लगायतको आज सर्वाधिक मूल्य वृद्धि भएको छ भने सर्वाधिक मूल्य घट्ने कम्पनीमा बिएनएचसीको 3.48%ले घटेको छ। जोशी, LEC, GIMES1, GLH, NICL, BSL, SDB debenture 87, NMBH F1, SAEF, NEF लगायतको आज सर्वाधिक मूल्यमा गिरावट देखिएको छ। र कारोबार रकमका आधारमा शिवम सिमेन्टको सर्वाधिक 12 करोडभन्दा बढीको सेयर कारोबार भएको छ। एलबिबिएलको आज 9 करोडभन्दा बढीको सेयर कारोबार भएको छ। CIT, MLBL, GUFL, SADBL, NHPC, UMHL, NTC, AKPL लगायतको आज सर्वाधिक रकमको सेयर कारोबार भएको छ। हामीले रिलायन्स लाइफ इन्सुरेन्स अर्थात् आरएलआईलाई हामीले फ्लोर सिटमा गएर हेर्ने हो भने उताबाट नेप्सेले अहिले हटाइसकेको छ, तर यसको मूल्य हामीले कति कतिमा कारोबार भयो भनेर हेर्नको लागि हामी यहाँ जान सक्छौँ। यसको 10 किता 341मा कारोबार भएको थियो, 341.7मा, जबकि यो कम्पनी मर्जको कारणले गर्दा यसको कारोबार रोक्का भएको पनि धेरै समय भइसकेको थियो र आज मात्रै 610 किता 2,24,126 किता बराबरको सेयर कारोबार भएको छ र अन्तिममा चाहिँ 368.5मा यसको बन्द भएको छ। र अब यो अर्थमा हामीले बुझ्ने हो भने यसरी मर्जमा भएको कम्पनीको सेयर कारोबार हुँदा यसमा गल्ती कसको त? गल्ती त टिएमएसको गल्ती होइन, नेप्सेको गल्ती हो। किनकि जबकि सेयर कारोबार रोक्का भएको कम्पनी यसरी कारोबार हुँदै गर्दा केही ठुला लगानीकर्ताहरूले चलखेल गरेर यसरी कारोबार गरिरहँदा ती कम्पनीहरूको सेयर मूल्य बढिरहेको हुन्छ। किनकि मर्जको बेलामा त यसको कम्पनी हामीले आजभन्दा अगाडिको दिनको मूल्य हेऱ्यौँ भने ल हेर्नुहोस्, यो 335मा रहेको थियो तर 368 पुगेको छ हैन। यहाँनिर अहिले नेप्सेले सच्याएको छ, तर आजको कारोबार चाहिँ सायद क्यान्सल गर्नुपर्छ र गरिनुपर्छ पनि। र जसले यस्तो गरेको छ हैन, सिस्टम कसले चलाएको छ हैन, कसको मातहतमा यस्तो भएको छ, त्यसलाई चाहिँ कानुन बमोजिम कारबाही पनि गर्नुपर्छ नेप्सेले। नत्र अब मर्जमा धेरै कम्पनी गएका छन्, अब यसरी नै कम्पनीहरूमा चलखेल हुँदै गयो भने त हामी लगानीकर्ताहरूको लागि एकदमै यो असुरक्षित रहनेछ। किनकि सेयर बजार भनेको एकदमै सुरक्षित ठाउँ हो हैन। यहाँनिर हामीले लगानीकर्ताहरूले सानो सानो कुराहरूको बारेमा पनि ख्याल गर्नुपर्दछ र त्यस कारणले गर्दा नै अब यो विषयलाई चाहिँ अलिकति गम्भीर रूपमा लियोस् नेप्सेले हैन, त्यही नै छ। र अब हामी टेक्निकल्ली मार्केटलाई हेर्ने हो भने हामीले देख्न सकिन्छ मार्केट लगभग लगभग यो 2150 को रेसिस्टेन्सलाई चाहिँ आज पनि टच गरेर फर्केको छ। र हामीले देख्न सकिन्छ अब आगामी दिनमा मार्केटले यो रेसिस्टेन्सलाई चाहिँ ब्रेकआउट गर्नको लागि रेडी पोजिसन गराएको छ र भोलि अर्थात् सन्डेको मार्केटमा यसले यो रेसिस्टेन्सलाई कारोबार रकमका साथमा ब्रेकआउट गरेर माथि गएको खण्डमा त्यसपछिको बजारको यात्रा भनेको 2259सम्म पुग्नेछ। हाम्रो दोस्रो यो के अरे रेसिस्टेन्सको रूपमा चाहिँ यो लेभल रहेको छ भने त्यसै गरी त्योबाट पनि क्रस गरेर माथि गएको खण्डमा चाहिँ मार्केट 2498 अर्थात् करिब 2500सम्म चाहिँ पुग्न सक्ने सम्भावना यहाँबाट देख्न सकिन्छ। र अब मार्केट बढेर त्यो लेभलसम्म पुग्छ भन्नुको मतलब मार्केट घट्दै घट्दैन भन्ने होइन। मार्केट घटिहाल्यो भने सपोर्टको एरिया भनेको हाम्रो महत्त्वपूर्ण सपोर्ट 2065मा छ, दोस्रो 1908मा छ भने तेस्रो 1806मा रहेको छ। र यदि आगामी दिनमा यो लेभललाई ब्रेकआउट दिन्छ भने अब त्यस्तो अवस्थामा तपाईहरुले अब आफ्नो जोखिम अनुसार ट्रेड गर्न सक्नुहुन्छ। र यदि तपाईहरुले चाहिँ कुर्ने हो, वेट गर्ने हो भने यसलाई ब्रेकआउट दिइसकेपछि एउटा मार्केटमा चाहिँ सामान्य करेक्सन चाहिँ हामीले देख्न सकिनेछ। अलरेडी 3 दिन मार्केट बढेको छ र सन्डे पनि यसलाई ब्रेकआउट दियो भने हैन मार्केट पनि केही माथि जानेछ। धेरै अङ्कले मार्केट बढेर माथि गयो भने त्यसपछि चाहिँ हामीले अर्को दिन केही सामान्य करेक्सन देखिनेछ अथवा यो एउटा हाम्रो चाहिँ रेसिस्टेन्स रहेको छ, यो लेभलमा चाहिँ मार्केटले टच गरेर फेरि यो लेभललाई चाहिँ ब्रेकआउट गर्नको लागि तयारी गर्नेछ। र त्यस अर्थमा हामीले यो एरियातिर खरिद गर्दा पनि भयो। अब ब्रेकआउट गर्दै गर्दा फर्स्ट आवरमा किन्ने हो भने त ठिकै पनि होला मार्केटको कन्डिसन हेरेर, अथवा होइन भने तपाईहरु टपमा गएर नकिन्दा पनि हुन्छ ब्रेकआउट गरिसकेपछि। र अब सिचुएसन हेरेर चाहिँ ट्रेड गर्नु होला भन्न चाहन्छु। र अब हरेक कुरामा हामीले ब्रेकआउट हेरेर लगानी गर्दा हामीलाई घाटा भएको पनि हुन्छ, त्यस्तो ट्रेडमा हामीले स्टप लस पनि राख्नुपर्ने हुन्छ हैन। त्यही अनुसार आफ्नो रणनीति चाहिँ गराउनु होला। र मार्केट चाहिँ पोजिटिभ हुँदै गइरहेको छ र सकारात्मक नै रहेको छ, त्यस्तो नेगेटिभ कुरा आजको मार्केटमा पनि केही देखिएको छैन। र त्यसै गरी हामीले सरसर्ती मुभिङ एभरेजलाई पनि हेरौँ एकचोटि। मुभिङ एभरेज मैले 50 दिनको मुभिङ एभरेज अनुसार लगाएर हेरेँ भने मुभिङ एभरेजभन्दा माथि नै रहेको छ, अर्थात् मार्केटमा चाहिँ एउटा उछाल आइरहेको छ, वृद्धि भइरहेको छ। र योभन्दा पहिला पनि जब मार्केट बियरिसबाट बुलिस ट्रेन्डमा चाहिँ प्रवेश गरेको थियो त्यसपछि 50 दिनको मुभिङ एभरेजलाई चाहिँ सपोर्ट बनाएर माथि माथि गइरहेको थियो, हामीले यो लेभलमा देख्न सकिन्छ हैन। र अब यसरी नै आगामी दिनमा पनि मार्केट बढ्न सक्ने सम्भावना देखिएको छ। तर लङ टर्ममा मार्केट अब बियरिस सकियो, बुलिस सुरु भयो भन्ने किसिमको तपाईहरुले चाहिँ अहिले नसोचिदिनु होला। त्यसको लागि हामीले अझै केही समय चाहिँ हेर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा ट्रेड गर्दा त्यही अनुसारको चाहिँ ट्रेड गर्न सक्नुहुनेछ। र साथीहरू एमएसिडीबाट पनि हामीले हेरौँ, एमएसिडी पनि पोजिटिभ छ, एमएसिडीमा केही नेगेटिभ कुरा केही छैन। र हामीले आज 2 घन्टाको मात्रै कारोबार हेर्ने हो भने योभन्दा पहिला धेरै समय अर्थात् 4 घन्टामा नहुने कारोबार पनि 2 घन्टामा भइरहेको छ, जुन सकारात्मक पक्ष हो हैन। र यो लेभलको कारोबार रकम चाहिँ हामीले आज देख्न सकिने थियो यदि फुल टाइम कारोबार भएको भए। र त्यसै गरी आरएसआईको लेभल पनि बढ्दै गएको छ, हजुरहरूले देख्न सक्नुहुन्छ। आरएसआईको लेभल 62को एरियामा पुगेको छ। योभन्दा पहिला मार्केट करिब 2900को हाराहारीमा छँदा आरएसआई 73सम्म पुगेको थियो र त्योभन्दा पहिला चाहिँ करिब 95सम्म पनि पुगेको थियो आरएसआईको लेभल। र अहिले बिस्तारै घट्दो क्रमबाट आरएसआईको लेभल पनि बढ्दो क्रममा देखिएको छ। र त्यसै गरी बोलिङ्गर ब्यान्ड अनुसार हेर्ने हो भने आज चाहिँ मार्केटले अप्पर ब्यान्डलाई टच गरेको छ, सरी अझै पनि अप्पर ब्यान्डभन्दा तल नै रहेको छ। र आगामी दिनमा अब यो अप्पर ब्यान्डलाई चाहिँ ब्रेकआउट गरेर माथि जान सकेको खण्डमा उछाल आउनेछ र त्यसपछि हामीले आफ्नो लगानीलाई चाहिँ कति बेला प्रफिट बुक गर्ने भनेर चाहिँ कुरेर बस्न सकिन्छ हैन। अब मार्केट सधैँ बढिरहने हुँदैन, अलरेडी 3 दिन बढिसक्यो। अब सन्डे ब्रेकआउट दियो भने अथवा सन्डे सामान्य 2-4 अङ्कको 8-10 अङ्कको करेक्सन आएर मन्डे ब्रेकआउट दियो भने पनि हाम्रो लागि सकारात्मक पाटो नै रहनेछ र आत्तिहाल्नुपर्ने अवस्था छैन र मार्केट राम्रै नै देखिएको छ। यदि होल्ड गर्नुभएका साथीहरूले अब यो एरियालाई हेर्नुहोला हैन, यो 2150को एरियालाई पनि मार्केटले ब्रेकआउट गरेर माथि जान सकेको खण्डमा चाहिँ त्यसपछिको टार्गेट अलिकति माथि 2200 क्रस हुनेछ र त्यति बेला चाहिँ हामीले मार्केटबाट प्रफिट बुक गर्न सकिन्छ। र अब नकिनेका साथीहरूले अब कन्डिसन हेरेर सन्डे किन्न पनि सक्नुहुनेछ हैन। फर्स्ट आवरमा अब मार्केट बढ्छ जस्तो लाग्यो भने तपाईहरुले एकछिन हेरेर खरिद गर्नुहोला।
हैन। सुरुमा त मार्केट बढिरहेको नै हुन्छ, कमसेकम मार्केटलाई 30-40 मिनटको टाइम दिनुहोस्। तपाईहरुले यो नेप्से अल्फाबाट चार्ट पनि हेर्न सक्नुहुन्छ, 5 मिनट, 30 मिनट, 1 घन्टाको चार्ट हेर्नुहोस् अनि त्यही अनुसार चाहिँ आफ्नो रणनीति गराउन सक्नुहुनेछ। र यदि होइन भने तपाईहरुले अझै पनि सेयर किन्न चाहनु भएन, अझै पनि तपाईहरुलाई डाउट लाग्यो मार्केटको बारेमा भने तपाईहरुले चाहिँ के गर्नु होला त, ब्रेकआउट दिइसकेपछि एउटा करेक्सन चाहिँ चाहिन्छ के, एउटा करेक्सन आउँछ नै, त्यसपछिको बजार बढ्दै गर्दा तपाईहरुले इन्ट्री गर्न सक्नुहुन्छ। र साथीहरू आजको लागि चाहिँ अब यति नै गरौँ। सायद हामीले 2-4 दिन अब त्यति राम्रोसँग कन्टिन्यू गर्न सकिँदैन होला, किनकि म पनि अब काम विशेषले गर्दा भ्याली बाहिर जाँदैछु, त्यस कारणले गर्दा हाम्रो टेक्निकल एनालाइसिसको भिडियो सकेसम्म त मैले हाल्ने नै छु हैन। यदि सकिहालेन, यदि कुनै दिनको छुटिहाल्यो भने मैले सम्पूर्ण कुराहरू चाहिँ कम्युनिटी ट्याबमा राखिदिनेछु, पोस्ट गर्नेछु। कम्युनिटी ट्याब चाहिँ हजुरहरूले अब हेर्दै गर्नुहोला हैन। र आजको लागि चाहिँ यति नै गरौँ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा चाहिँ धेरै धेरै धन्यवाद।